सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर हालसम्म 83 जनाको मृत्यु, 2954 घर परिवार विस्थापित भएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। ढाँटछल गरेर एमाले कांग्रेससँग गठबन्धन गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ। संविधानको व्यवस्था अनुसार नै विश्वासको मत लिन लागेकाले त्यसपछिको अवस्थामा पनि संवैधानिक व्यवस्था अनुसार नै सरकार बन्ने नेकपा माओवादी केन्द्रको दावी। नेकपा एमाले सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने, एमाले कांग्रेसले बराबरीको हैसियतमा सरकार सञ्चालन गर्ने र अन्य दललाई संख्याका आधारमा प्रतिनिधित्व गराउने एमालेको निर्णय। संविधानको धारा 76(2) अनुसार नै नयाँ सरकार गठन हुने दावी। पार्टी नेतृत्वको कमी कमजोरी औल्याउन आफूलाई कारबाही गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्तीमा परेका डाक्टर मुकुल ढकालको भनाई। आफूलाई कारबाही गरेर रवि लामिछानेको एलिट क्लबले पार्टी कार्यालय कब्जा गरेकाले आफू मिडियामा आउन बाध्य भएको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा उत्तरी भारतीय राज्य उत्तर प्रदेशमा यात्रुवाहक बस दुध ट्याङ्करमा ठोकिएर दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु। र खेल समाचारमा साबिक विजेता अर्जेन्टिना कोपा अमेरिका 2024 को फाइनलमा प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठन हुने नेकपा एमाले सचिवालय बैठकको दावी। सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने निर्णय। प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन संसदमा रहेका दलहरूलाई अपील गर्ने माओवादी केन्द्रको निर्णय। ढाँटछल गरेर एमाले कांग्रेससँग गठबन्धन गरेको प्रचण्डको ब्रिफिङ। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर हालसम्म कम्तीमा 83 जनाको मृत्यु, देशभर करिब 3000 घर परिवार विस्थापित। उत्तरी भारतीय राज्य उत्तर प्रदेशमा यात्रुवाहक डबल डेकर बस दुध बोकेको ट्याङ्करमा ठोकिएर दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु। दुर्घटनाको कारण पत्ता लगाउन मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु। र एन्फाको आयोजनामा यही असार 30 देखि हुने ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको तयारी पूरा। विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेता टोलीले 50,000 रुपैयाँ प्राप्त गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा एमाले सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको एमाले सचिवालय बैठकले अब बन्ने सरकारलाई प्रभावकारी बनाउनका लागि सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। असार 28 गते प्रधानमन्त्रीको विश्वासको मत लिने कामपछि सरकार गठनको प्रक्रिया सुरु हुने र त्यसपछि विस्तृत रूपमा मन्त्री परिषदमा पठाउने व्यक्तिहरूका विषयमा छलफल हुने उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले एमाले कांग्रेसले बराबरीको हैसियतमा सरकार सञ्चालन गर्ने र अन्य दललाई संख्याका आधारमा प्रतिनिधित्व गराउने बताउनुभयो। गेवालीले केपी ओलीको नेतृत्वमा सरकार गठन गर्नका लागि कुनै कानूनी जटिलता नभएको भन्दै संविधानको धारा 76को 2 अनुसारकै नयाँ सरकार गठन हुने बताउनुभयो। बैठकले सम्बन्धित भूगोल भन्दा बाहिर पठाएका पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई आफ्नै भूगोलमा फर्काइने र नयाँ कार्यविभाजन गर्ने निर्णय गरेको छ। जसअनुसार केन्द्रीय सदस्यहरूलाई तल्लो इकाइको आधारमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्रमा जिम्मा दिने गरी आधारभूत इकाइ निर्वाचन क्षेत्रको समन्वय कमिटिलाई आधार बनाएर कार्यविभाजन गर्ने गेवालीले जानकारी दिनुभयो। त्यस्तै प्रदेशले कार्यविभाजन गर्दा पालिकालाई आधार र जिल्लाले वडालाई, पालिकाले टोललाई कार्यक्षेत्र बनाउने गरी मापदण्ड निर्धारण गरिएको उहाँले बताउनुभयो।
पर्सि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन् र यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ।
राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनै नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रा आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइनेछ। नयाँ कार्यविभाजनको आधार हामीले चाहिँ अब केन्द्रीय सदस्यहरूलाई सबैभन्दा तल्लो इकाइको रूपमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको जिम्मा, त्योभन्दा माथि जिम्मेवारी लिनेले जिल्ला या प्रदेशको पनि लिन सक्नुहुने भयो। त्यसलाई सबभन्दा आधारभूत इकाइ चाहिँ निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अथवा निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले कार्यविभाजन गर्नेछौँ। केन्द्रले निर्वाचन क्षेत्रलाई कार्यविभाजनको इकाइ बनाउने भएको कारणले अब प्रदेशले आफ्ना सदस्यहरूको कार्यविभाजन गर्दा पालिकालाई आधार बनाउनेछ, जिल्ला कमिटीले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजन वडालाई बनाउनेछ, पालिकाले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजनको आधार चाहिँ टोललाई बनाउनेछ र टोल कमिटीहरूले त्यो टोलभित्र रहेका प्रत्येक घरको हिसाबले पार्टीका कार्य सदस्यहरूको कार्यविभाजन गर्ने गरी हामीले त्यो मापदण्ड निर्धारण गरेका छौँ। यो चर्चाको विषय नै होइन, किनभने योभन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको छ। म यहाँलाई उदाहरण दिउँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत को माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको समेत अनुपस्थितिका, सांसदहरूको समेत अनुपस्थितिका कारणले त्यो विश्वासको मतमा बहुमत पुगेन। उहाँले राजीनामा गर्नुभयो। 76(2) अनुसार बनेको सरकारको प्रधानमन्त्री अझ पछि त नेकपा गठन भइसकेपछि त त्यो 76(1) अनुसार भएको मानिएको थियो। उहाँले राजीनामा गरिसकेपछि तत्कालीन राष्ट्रपतिज्यूले फेरि 76(2) अनुसारकै सरकार बनाउनको निम्ति दलहरूलाई आह्वान गर्नुभएको थियो। तर दिएको समयभित्र कसैको पनि भनौँ न त्यो मागदाबी नभएको कारणले उहाँलाई चाहिँ 76(3) अनुसार प्रधानमन्त्री नियुक्त गरिएको थियो। सङ्घीय सरकारमा पनि यो अलरेडी नजिर छ। कोशी प्रदेश सरकारको हकमा अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकारहरू बन्न सक्छन् भन्ने कुरा चाहिँ प्रश्न पारिसकेको हुनाले कुनै पनि संवैधानिक यसमा जटिलता छैन। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने सुरुमा निर्वाचन भइसकेपछि ती धाराहरू क्रमशः जान्छन्। जस्तो संविधानको धारा 76(1) अनुसार कुनै दलको स्पष्ट बहुमत छ भने सोही अनुसार प्रधानमन्त्री नियुक्त हुन्छ, उसले विश्वासको मत लिइरहनु परेन। कसैको बहुमत छैन भने 76(2) अनुसार आह्वान हुन्छ, 76(2) अनुसार बनेको प्रधानमन्त्रीले 76(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत त्यो त्यसरी मतलब नियुक्त भएको प्रधानमन्त्रीले 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले त्यति बेलाको अवस्थामा 76(4) अनुसार विश्वासको मत लिन सकेन भने 76(3) मा जाने हो। यो मत त 76(4) अनुसारको मत त विश्वासको मत त प्रचण्डले तीनचोटि लिइसक्नु भएको छ। पुसमा लिनुभयो, पछि नेकपा एमाले सँगभन्दा फेरि लिनुभयो, पटक पटक लिनुभएको हुनाले अहिले फेरि 76(4) अनुसार विश्वासको मत प्राप्त भएन भने 76(3) को सरकार बन्छ भन्ने कुरा चाहिँ संविधानलाई नै नबुझेको कुरा हो। यो जानी जानी फैलाउन खोजिएको एउटा भ्रम मात्रै हो।
बैठकले सबै जिल्लाहरूलाई साउन महिनाभित्र पार्टी सदस्य नवीकरण गर्न निर्देशन दिएको छ। यो वर्ष अभियानकै रूपमा 66 जिल्लामा अधिवेशन गरेको र बाँकी जिल्लालाई कार्तिकभित्र अधिवेशन गर्न बैठकले निर्देशन दिएको गेवालीले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सत्तामा जानबाट रोक्नका लागि प्रचण्डले पहल गरिरहेको बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्दा पनि राजीनामा नदिएर एमालेलाई सत्तामा जानबाट रोक्नका लागि पहल भइरहेको बताउनु भएको हो। उहाँले प्रचण्डको दोहोरो भूमिका र एमालेलाई कमजोर पार्ने गरी भएका कामका कारण अहिलेको परिस्थिति पैदा भएको धारणा राख्नुभयो।
अस्थिरता लगायत स्वार्थ प्रेरित काम पनि देखिएको उहाँले बताउनुभयो। ओलीले संविधानलाई गतिशील बनाउनका लागि आवश्यकता अनुसार परिमार्जन गर्ने गरी कांग्रेससँग सहमति भएको भन्दै आयोग बनाउने कुरा बाहिर आएका हल्ला मात्रै भएको उल्लेख गर्नुभयो। उहाँले कांग्रेस एमाले बीच समान रूपमा मन्त्रालयको बाँडफाँड हुने हैसियतका आधारमा अन्य दललाई पनि सरकारमा सहभागिता गराउने जिकिर गर्नुभयो।
विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने यस प्रकारका कामहरू देखिएका छन्। जाने हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। र त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। यस्तो यस्तो हुने मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, को कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यवसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता। हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा। कनेक्टिभिटीको सन्दर्भमा, यातायातको सन्दर्भमा, अरू कतिपय इलेक्ट्रिसिटीको सम्बन्धमा आधारभूत रूपमा काम भएका छन्।
ओलीले अब बन्ने सरकारले देशको आर्थिक विकासका साथै अन्य समस्याको समाधानमा ध्यान केन्द्रित गर्ने दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाँट छल गरेर एमाले कांग्रेससँग गठबन्धन गरेको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले कांग्रेससँग सहमति भएपछि पनि एमाले अध्यक्ष केपी ओलीले आफूसँगको छलफलमा आफ्नो सरकारलाई समर्थन जारी रहने भन्दै ढाँटछल गरेको बताउनु भएको हो। उहाँले आफूले सदनमा विश्वासको मत लिने र त्यसपछिको अवस्थामा संसदमा सशक्त भूमिका निर्वाह गर्न सबै दलहरूलाई साथमा लिने बताउनु भएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्दै अन्य दलहरूसँग पनि विश्वासको मतका लागि अपील गर्ने निर्णय भएको पाण्डेले बताउनुभयो। संविधानको व्यवस्था अनुसार नै विश्वासको मत लिन लागेकाले त्यसपछिको अवस्थामा पनि संवैधानिक व्यवस्था अनुसार नै सरकार बन्ने उहाँले बताउनुभयो।
दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले समग्र घटनाक्रम कसरी विकास भएर यहाँसम्म आइपुग्यो त्यसका बारेमा दलमा स्पष्टताका साथ विषयवस्तुहरू राख्नुभयो। दस्तखतै 17 गते राति 12:15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही नै भएको छैन, हामी कुरा नै गर्ने हो, अझ तीनजना नेताहरूका बीच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा तीनजना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो र आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्था अनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ। हाम्रो दलले विश्वासको मत लिएर अगाडि बढ्ने र विश्वासको मतमा हाम्रो अब के स्थिति रहन्छ त्यसभन्दा पछाडिपट्टि अब हाम्रो प्रतिनिधि सभाले जे रिजल्ट दिन्छ त्यसका रिजल्टका आधारमा एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। हामीले त सबभन्दा पहिले त विश्वासको मतमा अगाडि बढ्ने भन्ने निर्णय गरेको कुरो मैले अघि नै भनिहालेँ। यदि विश्वासको मत प्राप्त भएन भने संविधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ त फेरि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो विषयवस्तु अगाडि बढाइहाल्नुहुन्छ। यसका बारेमा हामीले अरू थप आज छलफल गर्नुपर्ने विषयवस्तु रहेन। नेकपा माओवादी केन्द्रले संसदमा 23 गतेदेखि नै यो विषयवस्तु राखेको राखेकै छ। सधैँ संविधानको रक्षाको लागि अहिले त यहाँ त कुरा के आएको छ भने संविधानै संशोधन गर्ने कुरा आएको छ। नेकपा माओवादी केन्द्र के भन्छ भने यो संविधानलाई अझ गतिशील बनाउनलाई, अझ राम्रो बनाउनको लागि जो संविधानमाथि चाहिँ आक्रमण गर्न खोजिएको हो कि भन्ने बारेमा जो आशंका गरिरहेको हुनाले संविधानलाई त चाहिँ एकदम अक्षरशः पालन गरेर लैजानु पर्ने हुन्छ र संविधानमा जे व्यवस्था छ हामी त के मान्छौँ त भन्दा सम्माननीय राष्ट्रपतिज्यूले संविधानमा लेखिए अनुसारै अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
उहाँले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै कसरी अघि बढ्ने भन्ने बारे पार्टीले थप रणनीति बनाउने जिकिर गर्नुभयो। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर हालसम्म 83 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार गत जेठ 28 गतेदेखि बुधबारसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 83 जनाको मृत्यु भएको हो, जसमा 33 पुरुष र 25 महिला, 25 बालबालिका रहेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले जेठ 28देखि बुधबार बिहानसम्म बाढी पहिरोमा परेर 106 जना घाइते र 5 जना बेपत्ता भएको जानकारी दिनुभयो। घाइते हुनेमा 51 पुरुष, 36 महिला, 19 बालबालिका रहेका छन्। घाइतेको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता हुनेमा 2 पुरुष र 3 महिला रहेका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरी प्रवक्ता कार्कीले बताउनुभयो। लगातारको वर्षा र पहिरोका कारण 858 घर विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41 पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1117 घटना घटेको र जसका कारण 2954 घर परिवार विस्थापित भएको प्रहरी प्रवक्ता कार्कीले बताउनुभयो। उक्त घटनामा रु 10,70,40,900 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्तीमा परेका डाक्टर मुकुल ढकालले पार्टी नेतृत्वको कमी कमजोरी औल्याउँदा आफूलाई कारबाही गरिएको बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढकालले पार्टीका तर्फबाट सुझाव संकलन गर्ने क्रममा आएका सुझाव र पार्टी नेतृत्वका कमी कमजोरीलाई प्रस्तुत गर्दा आफूलाई कारबाही गरिएको बताउनु भएको हो। पार्टी केन्द्रीय समिति बैठकमा आफ्नो प्रतिवेदनमाथि छलफल हुनु अघि आफ्नो असन्तुष्टिका बारेमा समेत आफूसँग छलफल नगरिएको गुनासो उहाँले गर्नुभयो। बैठक अघि आफूले सार्वजनिक गरेको प्रतिवेदनको सारांश पनि सभापति रवि लामिछानेको सल्लाहमै सार्वजनिक गरिएको उहाँले दावी गर्नुभयो। ढकालले आफूलाई पार्टीले गरेको कारबाहीको विधि र प्रक्रिया नमिलेको भन्दै आफू अझै पनि महामन्त्री रहेको जिकिर गर्नुभयो। आफूलाई कारबाही गरेर रवि लामिछानेको एलिट क्लबले पार्टी कार्यालय कब्जा गरेकाले आफू मिडियामा आउन बाध्य भएको उहाँले बताउनुभयो।
बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो। त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि केही तत्त्व चाहिएको थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो, त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नुहुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु। तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो। साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर। मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने घर आउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन। उहाँ आउनु भएन र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन। र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। केही अंश दिएको प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जम्मा जम्मी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो। र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ, बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सब हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनु होला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्यो। उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मुकुल मैले त्यहाँनिरबाट लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो सँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो म शून्य थिएँ, त्यो एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ। र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने, यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा एउटा कालो कोठाभित्र गएर बोल्नुपर्ने हो? जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो? यो कुराहरू म जनतालाई नै गएर सोध्छु।
उहाँले अब आफूले के बोल्ने वा नबोल्ने भन्ने सुझाव लिनका लागि आगामी महिना देशभर प्रस्ताव यात्रा सुरु गर्ने र जनताको घर घर जाने जानकारी दिनुभयो।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जनशक्ति र भौतिक पूर्वाधारको अभावमा सेवा प्रभावित हुन सक्ने जनाएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले अहिले प्रत्यारोपण र डायलासिसका लागि बिरामीहरूको संख्या निकै बढेको भन्दै अहिलेकै जनशक्ति र पूर्वाधारबाट पर्याप्त सेवा दिन कठिन हुने बताउनुभयो। उहाँले 12 वर्षको अन्तरालमा 1278 जनाको मृगौला प्रत्यारोपण गरिसकेको जानकारी दिनुभयो। देशभरका विभिन्न अस्पतालले डायलासिसका लागि उपकरण थप गरे पनि बिरामीको संख्या बढेका कारण अझै अभाव देखिएको उहाँले बताउनुभयो। उहाँले सरकारले पटक पटक लिखित रूपमा नै केन्द्रलाई जग्गा दिने प्रतिबद्धता जनाए पनि प्राप्त हुन नसकेको गुनासो गर्नुभयो। श्रेष्ठले भक्तपुरको सूर्य विनायक स्थित इट्टा टाइल कारखानाको लिज सकिएको अवस्थामा केन्द्रले प्राप्ति गर्नका लागि पत्राचार गरेर फाइल अघि बढे पनि विभिन्न मन्त्रालयमा पुगेर अड्किएको जिकिर गर्नुभयो।
त्यो केन्द्रको 1 इन्च आफ्नो भवन छैन आजको दिनसम्म, 1 इन्च पनि हामी आफ्नो भवनमा छैनौँ। भक्तपुर जिल्ला अस्पतालको सरकारी भवन हामीलाई काम चलाउ दिएको, हामी डेरामा छौँ, पैसा तिर्नु पर्दैन, तर हामी कुन दिन उनीहरू जाऊ जाऊ भन्ने बेला बेला सुनाउँछन्। हामी एकदम राम्रो बिल्डिङ बनाएर जान्छौँ भने हामी चाहिँ उहाँहरूलाई थामथाम गर्दैछौँ, तपाईँहरूकै सम्पत्ति हो छोड्छौँ भनेका छौँ। तर नेपाल सरकारले त्यो संस्थाले चाहेको भए हामीलाई सम्मान्य प्रधानमन्त्रीज्यूहरूले पटक पटक जग्गा मिलाइदिन्छु भन्नुभएको छ, राम्रो जग्गा, एउटा थोत्रो जग्गा दिनुभएको छ अहिले 4-5 वर्ष अगाडि, काम नलाग्ने 2 अरब रुपियाँ त्यो सम्याउनै चाहनु ढिस्को होइन, हामीले राम्रो जग्गा दिउँ भनेर पटक पटक लाग्यो, हुन्न कुनै पनि सम्मान्यज्यूले भन्नु भएन, तर दिन चाहिँ अहिलेसम्म दिनुभएको छैन। पटक पटक अहिले सम्मान्य पुष्पकमल दाहालज्यूले त पटक पटक उहाँले लिखित रूपमै भक्तपुर सल्लाहगारीको नेपाल ट्रस्टको 100 रुपियाँ जग्गा 2 महिनाभित्र हस्तान्तरण गर्ने भनेर लिखित रूपमा दिनुभयो एनड्याकबाट। त्यो हुँदै भएन। अब कसैले पनि त्यो पुकार त्यो राम्रो जग्गा हजुरले याद छ, मेन सडकमा कम्पाउन्ड लागेको ठुलो जग्गा छ नि, यो पुकार त्यो आशै नगर तिमीहरूले पाउँदैन भने त्यो छोडेर अहिले हामीले भक्तपुरको सूर्यविनायक स्थित इँटा टायल कारखाना भएको जग्गा 258 रोपनी छ रहेछ। त्यो इँटा टायल कारखाना प्राइभेट कम्पनीको लिज पुसको 21 गते सकिएको अवस्था हो। त्यो हामीले ठ्याक्कै लिनुपर्छ भन्ने हामीले थाहा पायौँ। सिडिओ साहब लगायत स्थानीय निकायबाट हामीले त्यसलाई पत्राचार गरेर अफिसियल्ली औपचारिक रूपमा फाइल अगाडि बढायौँ। स्वास्थ्य मन्त्रालय उद्योग मन्त्रालय पुग्यो। अब त्यो कहाँनिर अड्क्यो भने सम्मानजीले पटक पटक घोषणा गर्नुभयो सार्वजनिक कार्यक्रममा, हामी दिएरै छोड्छौँ भन्नुहुन्छ होइन। त्यो चाहिँ निजीकरण समिति अर्थमन्त्रीज्यूको मातहतमा हुँदो रहेछ। निजीकरण समितिले त्यसलाई चाहिँ अब त्यो टाल कारखानाबाट लिज सकिसकेर फिर्ता ल्याउने औपचारिक रूपमा, औपचारिकता मात्रै कागजी घोषणा, त्यो फिर्ता गरेपछि उद्योग मन्त्रालयलाई ल जग्गा तिमीहरूले ल्याऊ भन्ने रहेछ। उद्योग मन्त्रालयले क्याबिनेटमा लगाएर हामीलाई लिजमा पास गरिदिने रहेछ। नेपाल सरकारको जग्गा नेपाल सरकारको संस्थालाई, इँटा टायल कारखाना प्राइभेट संस्थालाई दिएको जग्गा म्याद सकिएर सरकारी ट्रान्सप्लान्ट सेन्टर स्वास्थ्य संस्थालाई ल्याउन खोज्दाखेरि यति धेरै त्यहाँभित्र यो फाइल घुमिरहेछ नि, यो प्राइभेटहरूसँग खुसी हुने मान्यज्यूहरूलाई अन्यथा नलिनु होला, सरकारी संस्था दिनलाई ढिलासुस्ती किन? अब त्यो यति धेरै यो 5-7 वर्षमा डायलाइसिस यति धेरै आगो सल्क्या छ। मैले भने नि एक काठमाडौँको 2-3वटा हस्पिटलमा 15-20वटा मेसिन थियो, अहिले 100वटा भन्दा बढी केन्द्रमा डायलाइसिस फैलिया, बेसरी फैलिएको छ है। हजुरहरूले नपुगेको हो, पुगेको छैन, डिमान्ड धेरै छ, अझ पुगेको छैन, किनभने धेरै मान्छे बाँचे नि त। अब पहिला सबै सकिसक्थ्यो मान्छे पनि, अहिले सेवा भएकोले बाँच्दै गयो कि झन् डिमान्ड बढेको छ मान्यज्यू। डिमान्ड बढेको हुनाले त्यो अनुसार सप्लाई हामी सरकार अलि डिमान्डभन्दा सप्लाई अलिक पछाडि छ, तर धेरै काम चाहिँ भएको छ है। हाम्रो काम गर्ने टोलीलाई कुनै सेवा सुविधा छैन भन्ने कुरा बिल्कुल साँचो हो, यो हजुरहरूको हातमा छ। यसरी रात दिन खटिने टोली, काउन्सिलिङ गर्न जानेदेखि लिएर जोखिम मोलेर रात दिन कुनै रात बिरात नभनिकन घर परिवार छोडेर विभिन्न संस्थामा गएर काउन्सिलिङ गर्ने, अनि त्यसपछि अङ्ग निकाल्न जाने, अङ्ग राख्नुपर्ने जुन एउटा टोली छ। बेलायतमा चाहिँ यस्तो कार्यक्रमलाई कसरी, म हुँदाखेरि 16 वर्ष अगाडि चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने हस्पिटललाई 35,000 पाउन्ड दिन्थ्यो त्यो बेलाको कुरा। लिभर ट्रान्सप्लान्ट गर्ने ती हस्पिटललाई चाहिँ 1 लाख पाउन्ड दिन्थे आजभन्दा 16 वर्ष अगाडि। अहिले त्यो पैसा डबल भयो होला। हामी चाहिँ नेपालमा निःशुल्क गर्छौँ के छ। त्यसैले टिमलाई त कसले पैसा दिने त? अहिलेसम्म यो हाम्रो जिम्मेवारी हो भनेर सुरुवातको बेलामा सबैले मेहनत गर्नुपर्छ भन्ने प्रयास हो। तर अध्यक्षज्यू, हामीले दिनदिनै ब्रेन डेथ आयो भने हाम्रो टोली ढल्छ है। सानो टोली सानो हस्पिटल, आज पनि ब्रेन डेथ आयो, रात दिन काम गरे, भोलि पनि ब्रेन डेथ आयो, पर्सि हाम्रो टोली जान सक्दैन मान्यज्यू।
बैठकमा समिति सदस्यहरूले प्रत्यारोपण सेवालाई सहज बनाउनका लागि आवश्यक पूर्वाधारका लागि पहल गर्न र अङ्गदानका लागि सचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विषय समितिले सहकारी पीडितसँग छलफल गरेको छ। सिंहदरबारमा बुधबार समितिले सहकारी क्षेत्रमा देखिएका समस्या र त्यसबाट भोग्नु परेको समस्याका बारेमा पीडितहरूसँग छलफल गरेको हो। सो क्रममा उनीहरूले बचत फिर्ताका लागि आन्दोलन गरे पनि सरकारले आफूहरूको समस्या नसुनेको गुनासो गरेका थिए। त्यस्तै उनीहरूले अधिकांश सहकारी ठगहरू स्वदेशमा रहे पनि सरकारले देश बाहिर रहेका सहकारीलाई मात्र खोज्ने प्रयास गरेको बताएका छन्। समिति संयोजक सूर्य थापाले सहकारी पीडितलाई न्याय दिन आवश्यक सुझाव दिनका लागि पीडितहरूसँग छलफल गरेको बताउनुभयो। बचतको अपचलन गर्ने नियतका साथ आएका सहकारीले ठगी गरेकाले सबै सहकारीले ठगी गरेको नबुझ्न उहाँले सहकारी पीडितलाई आग्रह गर्नुभयो। संयोजक थापाले तथ्य प्राप्त गर्नका लागि जेलमा रहेका सहकारी ठगी गर्नेलाई पनि सोधपुछ गर्ने बताउनुभयो। सहकारी ठगी गरेर विदेशमा लुकेकालाई पनि नेपाल ल्याउनका लागि आवश्यक कानूनका बारेमा जानकारी लिएको उहाँको भनाइ छ।
राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेछौँ हामीले। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन, सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ। चाहे स स स स चाहिँ नाम जोडिएका सहकारी हुन्, चाहे अरू विभिन्न हुन्, राज्यका निकायहरूले किन यस ढङ्गले चाहिँ लापरवाही गरे भन्ने पनि हामीले हेरेका छौँ। चितवनमा एउटै मान्छे कोषाध्यक्ष भएको छ, पोखरामा अध्यक्ष भएको छ, नेपालगञ्जमा उपाध्यक्ष भएको छ, कहाँ ऋण समितिको के भएको छ, कहाँ लेखाको संयोजक भएको छ, एउटै मान्छे। यो चाहिँ चेन सहकारीहरू कसरी बने भन्ने बारेमा पनि हामी चाहिँ गम्भीर भएको छौँ। र अहिले हेर्दाखेरि तपाईँहरूलाई हामीले गुण कोअपरेटिभ पनि हेरेका छौँ, हामीले ओरिएन्टल पनि हेरेका छौँ, ओरिएन्टल अन्तर्गतको सेरोफेरो साम्राज्य पनि हेरिरहेछौँ र हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ, अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ। संसदको काम गराई र सरकारको काम गराई फरक हुन्छ है, तपाईँहरू सबैले त्यो ध्यान दिनुहोला। संसदले गर्ने काम व्यवस्थापिका अन्तर्गतको काम हो, सरकारले गर्ने काम कार्यपालिका अन्तर्गतको काम हो। हामीलाई चाहिँ ठिक निष्कर्षमा पुर्याउने काममा तपाईँहरूको सहयोग चाहिन्छ। कहीँ हामीले यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने लाग्यो भने टेलिफोनमा हाम्रो सचिवालयमा सम्पर्क गर्ने, सुझाव दिने यो काम पनि गर्नुहोला। यो कुरा राख्दै तपाईँहरू सबै जुन ढङ्गले आजको छलफलमा आउनुभएको छ, जुन ढङ्गले योगदान गर्नुभएको छ, मौसम राम्रो छैन, बाटोघाटो राम्रो छैन, बाटोघाटो बिग्रिरहेछ, तैपनि तपाईँहरू जोखिमका साथ बाहिर बाहिरबाट पनि आएर जुन योगदान गर्नुभएको छ, हामी एकदम तपाईँहरूप्रति कृतज्ञ छौँ।
गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले काठमाडौँ उपत्यकामा दीर्घकालीन रूपमा खानेपानीको व्यवस्था गर्न मेलम्ची खानेपानीको हेडवर्क्सलाई सार्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले वर्षायाममा मेलम्ची खानेपानीको हेडवर्क्सलाई बन्द गरेर समस्या समाधान नहुने भन्दै 12 महिना उपत्यकामा खानेपानीको व्यवस्था गर्न मेलम्ची खानेपानीको हेडवर्क्सलाई सार्नुपर्ने बताउनु भएको हो। उहाँले विभिन्न विभागले गरेको अध्ययनका आधारमा पनि हेडवर्क्सलाई विकल्प नभएको जानकारी दिनुभयो। आचार्यले विपदबाट हेडवर्क्समा करिब 80 देखि 90 करोडको क्षति भएकाले केही रकम एडीबीले अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता आएको बताउनुभयो। उहाँले जलाधारको मुहान भएको निकुञ्जबाट पानी ल्याउनका लागि रोयल्टी तिर्नुपर्ने नियमावलीमा रहेको र यसले आम उपभोक्तालाई नै असर पर्ने भएकाले ऐन र नियममा सुधार हुन जरुरी रहेको उल्लेख गर्नुभयो।
र अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा 12 महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबैहरू विधाका गुरुहरूले रिभ्यू गरेर, पियर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नैपर्छ भन्दै भन्नुभएको छ। र एडिबीले पनि अन टप अफ that एडिबीले पनि अहिले चाहिँ झन्डै 20 अरब रुपियाँ चाहिँ ग्रान्ट दिँदैछ। अघि हाम्रो एडीले भन्नुभयो झन्डै चाहन्छौँ 20 अरब जति चाहिँ 1.8 US million US dollar हुन्छ, त्यो चाहिँ अहिले अब 20 जति हुन्छ होला। अब हाम्रो विपदले हेडवर्क्स एरियामा क्षति गरेको भनेको 80-90 करोड मात्रै हो हेडवर्क्सको खर्च चाहिँ। त्यो खर्च चाहिँ विपदले चाहिँ क्षति गरेको हुनाले अब एडिबीले ग्रान्टै दिन्छु भनेर चाहिँ थपिदिएको छ। भनेपछि हामी चाहिँ एडिबीलाई हामीले हरेक हिसाबले बार्गेनिङ गरेर अहिले तैँले ग्रान्ट दिनुपर्छ, यो जनताको पैसा हो, विपदले लग्यो त लग्यो भनेपछि उसले चाहिँ चाहन्छन् 20 अरब रुपियाँ ग्रान्टमा दिने भएको छ। ए सरी, 20 अरब होइन, 2 अरब, हाम्रो 80-90 करोडमा 2 अरब चाहिँ उसले ग्रान्ट दिने भएको छ। उहाँले चाहिँ EIA गर्नु पर्दैन भन्ने हिसाबले ठेकापट्टा गर्नुभयो, ठेकदार मोबिलाइज भयो, अलिअलि पाइपलाइन ल्याइको काम भयो। तर मुहान क्षेत्रमा जहाँ जलाधारको मूल छ त्यहाँ जोड्ने बेलामा चाहिँ अलिकति विवाद भयो कि EIA गर्नुपर्छ भनेर। त्यो बेला पनि सम्माननीय प्रधानमन्त्रीजीको हामीले कुरा गरेका हौँ, जे पनि EIA गर्नुपर्छ, EIA को लागि चाहिँ डकुमेन्ट चाहिँ अगाडि बढाउनुहोस् भन्ने चाहिँ बढाएको हो। त्यो बेला कुरा उठाएको थियो केयुकेएलले प्राकृतिक स्रोतबाट जलाधार क्षेत्रबाट पानी ल्याउँदा 20% रोयल्टी उठाउने कुरा नियमावलीको अनुसूचीमा रहेछ। खानेपानी जस्तो आधारभूत कुरामा 20% रोयल्टी भनेको भोलि उपभोक्तामै जोडिने हो त्यो पैसा। अब जहाँसम्म नियमावली आइसकेपछि केयुकेएलले तिर्नुपर्ने 20%को रोयल्टी छ, उसले त जनतासँग 20% उठाएको छैन 76 सालदेखि। त्यो कुरामा क्ल्यारिटी भएन क्या, उसले 76 सालदेखि फेरि 20% उठाउनु पर्छ जनतासँग, उठाएको छैन। त्यस कारणले यो हामी द्विपक्षीय छलफलबाट हल गर्छौँ। ऐनमा भएको कानुन भएको कुरा त तिर्नु त पऱ्यो, बेरुजु आइसकेको छ, कुनै कुनै ढङ्गले चाहिँ यसलाई हामी समाधान गरौँला। र अब सकेसम्म चाँडो नियमावली संशोधनको प्रक्रियामा लगिदिनु पऱ्यो र खानेपानीलाई चाहिँ एक नम्बर प्रायोरिटीमा राखिदिनु पऱ्यो भन्ने म आग्रह गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले मेलम्ची खानेपानीको वितरणमा देखिएका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सुझाव दिएका थिए। समितिले काठमाडौँ उपत्यकाभित्र खानेपानीको उत्पादन, वितरण एवं सहज आपूर्तिका लागि देखिएका समस्या, चुनौती लगायतका विषयमा सरकारवाला निकायसँग छलफल गरेको हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट मध्येबाट 77% मात्र खर्च गरेको छ। कोशी प्रदेशमा बारम्बार सरकार फेरबदल भएका कारण पनि बजेट खर्च हुन नसकेको हो। चालु आर्थिक वर्षमा पुँजीगततर्फ 78.37% र चालुतर्फ 75.35% रहेको छ। कोशी प्रदेश लेखा नियन्त्रण कार्यालयको विवरण अनुसार 24 गते मात्रै 2 अर्ब 30 करोड भन्दा बढी भुक्तानी भएको जनाएको छ। आर्थिक वर्षको अन्त्यमा आएर धेरै खर्च गर्ने यो पुरानै परिपाटी अनुसार यस वर्ष पनि अन्त्यमा धेरै खर्च भएको देखिन्छ। कोशी प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत ऋषि कुमार खनालले वित्तीय व्यवस्थापन सूचना प्रणालीबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 को खर्च 28 अर्ब 36 करोड 78 लाख 76 हजार 644 रुपैयाँ रहेको बताउनुभयो। उहाँले सबैभन्दा बढी खर्च खानेपानी मन्त्रालयमा भएको बताउनुभयो।
जम्मा 5 अर्ब 66 करोड 23 लाख बजेट विनियोजन भएकोमा कुल 5 अर्ब 24 करोड 69 लाख खर्च भएको छ। सो रकम विनियोजित बजेटको 92.67% हुन आउँछ। खर्च प्रतिशतको हिसाबले खानेपानी मन्त्रालयको बढी खर्च भएको देखिन्छ। भुक्तानीको काम चाहिँ प्रदेश सरकारबाट हुँदैन, भुक्तानी चाहिँ समाप्त भइसक्यो। केही पेस्की फिर्ताको रकमहरू त्यसै गरी स्थानीय तहबाट प्रदेश सरकारलाई यही आर्थिक वर्षमा फिर्ता गर्नुपर्ने खर्च नभई बाँकी रहेको रकम फिर्ता गर्नुपर्ने हुन्छ। सो रकम बापतको केही रकम यहाँ इन्ट्री गरिने हुनाले यो विनियोजित बजेट निकासाको रकम केही घट्ने देखिन्छ।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 81 करोड 74 हजारको बजेट ल्याएको थियो। जसअनुसार चालुतर्फ 16 अर्ब 39 करोड 65 लाख 92 हजार रुपैयाँ, पुँजीगततर्फ 20 अर्ब 41 करोड 24 लाख 82 हजार र वित्तीय व्यवस्थातर्फ 1 करोड रुपैयाँ विनियोजन गरेको थियो। कोशी प्रदेश सरकारले 30 अर्ब बजेट खर्च हुने अनुमान गरेकामा हुन नसकेको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा यही असार 30 गते ललित स्मृति एन्फा अन्डर 18 युथ लिग आयोजना हुने भएको छ। एन्फाले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एन्फा कम्प्लेक्स सातदोबाटोमा एन्फा अन्डर 18 युथ लिग आयोजना गरिएको जानकारी दिएको हो। लिगमा APF football club, church boys football club, FC Khumaltar, Machhindra club, Manang Marsyangdi club, Jawalakhel youth club, Nepal police club, NRT Sankata club, Satdobato youth club, 3 star club, Tribhuvan army football club गरी 12 क्लब सहभागी हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। खेल डबल राउन्ड रोबिनका आधारमा हुने उहाँले बताउनुभयो। उहाँले एन्फाले खेलको तयारी खर्च स्वरूप 3,50,000 रुपैयाँ हरेक सहभागी क्लबहरूलाई उपलब्ध गराउने जानकारी समेत दिनुभयो। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेता टोलीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता र उत्कृष्ट गोलकिपरलाई समान 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने प्रवक्ता शाहले बताउनुभयो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यही मिति 81 असार 30 जुलाई 14 2024बाट ललित स्मृति एन्फा युथ 18 लिगको सुरुवात हुँदैछ। एन्फा कम्प्लेक्स सातो बाटोमा हुने यस प्रतियोगितामा 12वटा क्लबहरूको सहभागिता रहनेछ। सहभागी 12 क्लबहरूले APF football club, church boys football club, AFC Khumaltar, Machhindra club, Manang Marsyangdi club, Jawalakhel youth club, Nepal police club, NRT, त्यस्तै Sankata club, Satdobato youth club, 3 star club, Tribhuvan army football club हरू डबल राउन्ड रोबिनको आधारमा खेलहरू खेल्नेछन्। एन्फाले तयारी खर्च स्वरूप 3,50,000 रुपियाँ हरेक सहभागी क्लबलाई उपलब्ध गराउनेछ। प्रतियोगिताका खेलहरू एन्फा कम्प्लेक्स सातो बाटो स्थित खेल मैदानमा खेलाइनेछ र आवश्यक परेमा अन्य खेल मैदानहरूमा पनि प्रयोग गर्न सकिनेछ। प्रतियोगिताको विजेताले नगद रु 1 लाख पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उपविजेता टोलीले रु 50,000 र प्रतियोगिताको उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता र उत्कृष्ट गोलकिपर समान रु 15,000 को दरले पुरस्कार प्रदान गरिनेछ। यस प्रतियोगिताको सम्पूर्ण तयारीहरू पनि पुरा भइसकेको जानकारी गराउन चाहन्छु। प्रतियोगितालाई भव्य रूपले सम्पन्न गर्न एन्फाले एन्फा उपाध्यक्ष दीपक खतिवडाको संयोजकत्वमा सञ्चालन समिति गठन गरिसकेको छ। सबै खेलहरू एन्फाको आधिकारिक फेसबुक तथा युट्युब पेजबाट प्रत्यक्ष प्रसारण गरिनेछ। प्रतियोगिताको अनुमानित खर्च 81,91,080 रुपियाँ 62,055 अमेरिकन डलर रहेको छ। यो प्रतियोगिता फिफाको ट्यालेन्ट डेभलपमेन्ट स्किम परियोजना अन्तर्गत सम्पन्न गर्न लागि हो।
प्रतियोगिताको अनुमानित खर्च 81,91,000 रुपैयाँ रहेको र प्रतियोगिता फिफाको ट्यालेन्ट डेभलपमेन्ट स्किम परियोजना अन्तर्गत सम्पन्न गर्न लागेको एन्फाले जनाएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठन हुने नेकपा एमाले सचिवालय बैठकको दावी। सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने निर्णय। प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन संसदमा रहेका दलहरूलाई अपील गर्ने माओवादी केन्द्रको निर्णय। ढाडछल गरेर एमाले कांग्रेससँग गठबन्धन गरेको प्रचण्डको ब्रिफिङ। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर हालसम्म कम्तीमा 83 जनाको मृत्यु, देशभर करिब 3000 घर परिवार विस्थापित। उत्तरी भारतीय राज्य उत्तर प्रदेशमा यात्रुवाहक डबल डेकर बस दुध बोकेको ट्याङ्करमा ठोकिएर दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु। दुर्घटनाको कारण पत्ता लगाउन मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु। र एन्फाको आयोजनामा यही असार 30 देखि हुने ललित स्मृति एन्फा अन्डर 18 युथ लिगको तयारी पूरा। विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेता टोलीले 50,000 रुपैयाँ प्राप्त गर्ने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।